अहिलेको सरकार त्यसै उद्देश्यमा लागिरहेको छ। त्यसका लागि युवाहरू, जबसम्म युवाहरू सचेत हुँदैनन् र युवाहरूले देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन्, इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि
हेलो, के भयो?
युवाहरूको आम्दानीको स्रोत हुनु पनि पर्यो, काम उनीहरूले पाउनु पर्यो, बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो।
मोबाइल लाइट छैन क्या मेरो, बिग्रियो भनेर यहाँ डिसेबल भएर गरेको
यसका लागि हामी प्रयास गरिरहेका छौँ, जसमध्ये एउटा स्टार्टअप भन्ने कुरा हो। यो हाम्रो चेलीले उठाउनु भएको छ, हाम्रो छोरीले उठाउनु भएको छ, त्यो स्टार्टअपको कुरा हो।
त्यही भएर होला। हो,
स्टार्टअपका लागि अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ।
खै थाहा भएन, डाटै छैन यस्तो।
अरू स्टार्टअपका लागि अरू लोन लिनका लागि हामीले 1 अरब रुपियाँ यस वर्षका लागि छुट्याएका छौँ र म युवाहरूलाई राम्रो योजना बनाउन, राम्रो प्रोजेक्ट बनाउन र स्टार्टअप कसरी गर्ने भन्ने कुरा अगाडि बढाउन आग्रह गर्न चाहन्छु।
होला होला। आलु आयो बुढा।
सरकार यसमा सहयोगी हुनेछ। त्यसै गरेर निजी क्षेत्रसँग मिलेर 10,000 भन्दा बढी, कमसेकम 10,000 भन्दा बढी यस वर्षमा हामीले स्टार्टअपहरू सुरु गर्ने विचार गरेका छौँ। र स्टार्टअपको सम्बन्धमा मैले अहिले धेरै भन्नभन्दा पनि यति भन्दाखेरि पुग्छ जस्तो लाग्छ कि स्टार्टअप कृषि उद्यम आधारित र अरू साना उद्योगहरू ससाना पैसाहरूले सानो लोनबाट गर्न सकिने कुरा हो।
यो डिभाइसमै हुन्न। हाल्दे। यो डाटै सकियो रहेछ। मेरो राख्ने। मेरो
त्यसका निम्ति सर्टिफिकेट धितो राखेर ऋण लिन पाउने व्यवस्थादेखि महिलाहरूलाई, महिला खास गरेर युवा महिलाहरूलाई 15 लाखसम्मको लोन यसै पनि 4%मा दिने पहिले नै म प्रधानमन्त्री हुँदा पनि निर्णय गरेको थिएँ र मेरो ध्यान युवा उत्थान, युवा विकास, युवा सशक्तिकरणमा रहेको छ।
राख्ने। तपाईँको अर्को मोबाइलमा हाल्ने डिभाइसको उस छ तार।
त्यसबाट मात्रै देश अगाडि बढाउन सकिन्छ। यी सबै प्रयास त्यसका लागि हुन्। यात्रा सजिलो त छैन, थिएन, किनभने म कुनै कुल घरानाको मान्छे होइन, म कुनै बाबु बाजेको औँला समातेर डोर्याउँदै माथि पुर्याइएको पनि होइन, मलाई उठाउने कुनै क्रेन पनि थिएन, मलाई दौडाउने कुनै त्यस्तो भेहिकल पनि थिएन। मेरो आफ्नै स्ट्रगलबाट, आफ्नै सङ्घर्षबाट मैले यो भिन्नता ल्याउन सकेको हुँ। र यो भिन्नता, यो म के ठान्छु भने एउटा नेपाली आम जनताको आत्मबल र आत्मविश्वास बढाउने पनि कुरा हो कि जोसुकैले पनि जुनसुकै काममा जुनसुकै तहमा पनि पुग्न र प्रगति गर्न सक्छ यदि चाह्यो भने भन्ने कुरा। सङ्घर्षशील थियो, हामीले धेरै चुटाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हत्कडीहरू लगाउनु परेको थियो। आजका युवाहरूलाई नेल हत्कडी भन्ने कुरा कस्तो हुन्छ भनेर जान्न पनि गाह्रो होला। तर म 18 वर्षको उमेरमा जेल परेको थिएँ। 18 वर्षको उमेरमा मलाई प्रजायती शासनले मुद्दा लगाएको थियो। 30 वर्षमा म 53 वर्षको कारागार सजाय तोकेर जेल पठाइएको थिएँ। पछि घट्दै गएर त्यो 10 वर्षमा पुग्यो। 10 वर्ष जेल बसेपछि पनि 4 वर्षसम्म बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो नछोडेर। कानुनी राज थिएन। अस्ति नै एकजना साथीले भन्नुभयो, महाराजले दया गरेर माफी दिएर छुटेको मान्छे हो तपाईँ भनेर उहाँले मलाई अलिक ललकार्नु भएको थियो। महाराजले माफी दिनुभएको होइन, म अन्यायपूर्ण ढङ्गले थुनिएको थिएँ लोकतन्त्रका लागि लड्दा, र कसैले माफी दिएको होइन, भुक्तानी।